सँगसँगै म्याम, यो क्षेत्रीय राजनीतिको कुरा गरिरहेको बेलामा छुटाउनै नहुने पक्ष जस्तो लाग्छ, धेरै म्यासेकरहरू भए नि त, कति निर्दोष व्यक्तिहरू मरे विभिन्न आन्दोलन, थरुहट आन्दोलनदेखि लिएर मधेस आन्दोलनकै पनि कुरा गरौँ। बारम्बार इन्भेस्टिगेसन हुन्छ तर आयोगले बुझाएको प्रतिवेदनहरू कहिले पब्लिक हुँदैन, कहिले साझा हुँदैन, त्यसमा के थियो समेत थाहा पाइँदैन। अलिकति जर्नलिस्टहरूले केही पाउनु भएको थियो सुइँको भने पत्रिकामा जे लेख्नुहुन्छ त्यसमा हामीले भर गर्नुपर्छ। अनि यो टेन्डेन्सी देखिन थालिसक्यो कि जुन गभर्मेन्ट आए पनि त्यसलाई लुकाउने किन हो जस्तो लाग्छ म्याम? किन अहिले त नयाँ आयो, नयाँ आएर पनि निक्लेला यो लायककै पनि रिलिज होला भने त्यो पनि भएको छैन।
त्यो चाहनुहुन्न कि कस्तो छ भन्दाखेरि जति पनि आन्दोलनहरू भए त्यो आन्दोलनहरूमा राज्य पक्ष नै बढी संलग्न देखिन्छ कि। आन्दोलनकारी त आन्दोलनकै मोडमा हो नि त। कानुन र त्यो कानुनको व्यवस्थालाई सुदृढ राख्ने, चुस्त राख्ने, सुरक्षा संयन्त्र बलियो बनाउने कुरा त राज्यसँग जोडिएको कुरा थियो नि त। ल एन्ड अर्डर मेन्टेन गर्ने त राज्यसँग जोडिएको कुरा थियो। तर तिनै राज्यका व्यक्तिहरू फेरि त्यो ल एन्ड अर्डर आफैले उल्लङ्घन गरेको देखिन्छ कि। र आन्दोलनको क्रममा आजको होइन, माओवादीदेखि लिएर पछिल्ला जति पनि भनौँ न, अब त्यो त मुभमेन्टमै हेरौँ न हामी होइन, 52 पछि 2052 पछिका जति पनि घटनाक्रमहरू डेभलप भए त्यो घटनाक्रमहरूले केही न केही कुराहरू तय गर्यो। कोर्टले पनि त्यसमा हस्तक्षेप गर्यो। कोर्टको पनि धेरै आदेशहरू त्यो घटनाक्रमहरूलाई जोडेर को व्यक्ति दोषी हो, को व्यक्ति निर्दोष हो भन्ने कुरा कोर्टका आदेशहरू पनि थुप्रै छन् कि, तमाम छन्। त त्यो कुरालाई फेरि राज्य संयन्त्रले मानिरहेको छैन कि। र जति न्यायिक आयोगहरू बने, चाहे त्यो 62-63 को जनआन्दोलनको बेला भएका प्रहरीका दमनका कुरा हुन्, चाहे त्यो टिकापुरको घटना, त्यसपछि तमाम घटनाहरू, गौर घटना, तमाम घटनाहरूका ती प्रतिवेदनहरू राज्यसँग छ कि। र यहाँसम्म कि पत्रकारहरूलाई पनि थाहा छ कि त्यसको धेरै कुराहरू लेख्नुहुन्छ, बेला बेलामा उहाँहरूले पनि लेख्नुहुन्छ। र राजनीतिक दलका व्यक्तिहरू पनि जो निर्णय, जसले आदेशहरू दिए, जसको आदेश बमोजिम त्यो घटनाहरूले रूप ग्रहण गर्यो अथवा रूप धारण गर्यो, उहाँहरू पनि त्यो दोषीको दायराभित्र हुनुहुन्छ कि। र आफैलाई कसैले जेल पुर्याउन त चाहँदैन होला नि, सो उहाँहरू त्यसरी तर्सिनु भएको छ। र कतिपय राजनीतिक दलहरू जो चाहिँ अब सरकारको नेतृत्वमा पुग्नुहुन्छ, उहाँहरूले चाहिँ प्रहरीको उच्च अधिकारीहरूलाई कारवाहीको दायरामा ल्याउन चाहनुहुन्न, चाहे सेना होस्, चाहे प्रहरी होस्, चाहे सशस्त्र होस् के, कसैलाई पनि त्यो कारवाहीको दायरामा उहाँहरूले ल्याउन चाहनुहुन्न। कारण के भन्दाखेरि भोलि गएर त्यहाँभित्रको जुन अर्डर बिथोलिन्छ कि, त्यहाँभित्रको मनोबल गिर्छ भन्ने जुन एउटा उहाँहरूको दिमागमा एउटा भनौँ न एउटा मानसिकता विकास भएको छ कि। अब अरू मुलुकहरूमा हेर्ने हो भने कानुनभन्दा माथि कोही छैन भनेर ठुल्ठुला व्यक्तिहरू पनि कारवाहीको दायरामा आउँछन्, तर हामी कहाँ चाहिँ यो हुन चाहिँ सकेका छैन। भनाइमा चाहिँ छ कानुनभन्दा माथि कोही छैन भनेर एकदमै हामीले सुन्ने गरेका छौँ, तर व्यवहारिकतामा हामीले आजसम्म त्यो देख्न चाहिँ पाएका छैनौँ।